शील बिनाको मानिस भनेको जग बिनाको घर जस्तो हुन्छ। हाम्रो जीवन सुख शान्ति सफल जीवन बनाउनको लागि शील पालना गर्नुपर्छ। 2500 वर्ष अगाडि भगवान बुद्धले सिकाउनु भएको उपदेश हो यो। जीवनलाई सफल बनाउनको लागि शील पालना गर्नुपर्छ भन्ने कुराको विकास कसरी भयो त? भगवान बुद्ध ज्ञान प्राप्त गरिसक्नु भएपछि सारनाथ ऋषि पतन जंगलमा धेरै चाहिँ ब्राह्मणहरूलाई धर्म उपदेश सुनाएर बसिरहनु भएको अवस्थामा भगवान बुद्धको दिव्यवाणी प्रवचन सुनेर ब्राह्मण वैदिक ऋषि मुनिहरू पनि बुद्धको शिष्यत्व ग्रहण गरेको इतिहास जीवित छ। काशी नगरको छेउमा उरुवेल कश्यप नाम गरेको ब्राह्मण ऋषि मुनि हुनुहुन्थ्यो। उहाँको 3000 जना शिष्य हुनुहुन्थ्यो। उरुवेल कश्यप ब्राह्मण ऋषि मुनि जब ऋषि पतन जंगलमा भगवान बुद्धको चार आर्य सत्यको प्रवचन सुनिसकेपछि उहाँले आफ्नो विचारधारणा परिवर्तन गर्नुभयो। यो संसार छोलोको भावचक्रबाट मुक्त भएर परिनिर्वाण प्राप्त गर्न सक्ने बाटो केवल बुद्धले मात्रै देखाउन सक्छ। अरू कुनै लौकिक देवी देवताले परिनिर्वाण प्राप्त गर्न सक्ने बाटो देखाउन सक्दैन रहेछ भन्ने कुरा उहाँहरूलाई स्पष्ट थाहा भयो। अनि उहाँ बुद्धको शिष्यमा ग्रहण गर्नुभएपछि उहाँको 3000 जना शिष्यहरू पनि भिक्षुशील ग्रहण गरेको कुरा सुनेपछि यो कुरा मगध देशको राजा बिम्बिसारको कानमा पुग्छ। ओहो, उरुवेल कश्यप ब्राह्मण ऋषिमुनि त मगध देशको राजा बिम्बिसारको राजगुरु, आफ्नो गुरु पनि भगवान बुद्धको शिष्य ग्रहण गर्यो भन्ने कुरा सुनेपछि यस्तो दिव्य पुरुष कस्तो होला, कस्तो कुरा सुनेर मेरो गुरु चाहिँ उहाँको शिष्य बन्न पुग्यो होला, जीवनमा एकपटक म यो दिव्य पुरुषको दर्शन गर्छु भन्ने इच्छा मनमा जागेर उहाँ राजा बिम्बिसार मगध देश राजगृहबाट भगवान बुद्धको दर्शन गर्नको लागि सारनाथतर्फ प्रस्थान गर्नुभयो। सारनाथ ऋषि पतन जंगल अहिलेको बुद्ध शाक्यमुनि मात्र नभइकन हिजो अतीतको बुद्धहरू क्रकुचन्द बुद्ध, कनकमुनि बुद्ध, महाकश्यप बुद्धहरूले पनि त्यसै सारनाथ ऋषि पतन जंगलमा धर्म प्रवचन सुनाउनु भएको। हिन्दू वैदिक सनातन धर्म इतिहासलाई हेर्दा पनि थुप्रै साधु सन्त ऋषिहरूले ध्यान तपस्या बसेर लौकिक अलौकिक शक्ति रीति शक्ति प्राप्त गर्नुभएको तपोभूमि पनि हो। त्यसकारण सारनाथ ऋषि पतन जंगललाई हिन्दूको भागवतको कथाको प्रसङ्गमा हरिहर क्षेत्र भनेर व्याख्या गरिएको छ। अत्यन्तै पवित्र क्षेत्र भनेर व्याख्या गरिएको छ। त्यो ठाउँमा भगवान बुद्ध शाक्यमुनिको प्रथम धर्मचक्र प्रवर्तनको प्रभावले, उहाँको धर्म प्रवचन प्रभावले गर्दाखेरि उरुवेल कश्यप ब्राह्मण ऋषि मुनि बुद्धको शिष्य ग्रहण गरेको कुरा सुनेर राजा बिम्बिसार भगवान बुद्धको दर्शन गर्नको लागि सारनाथ ऋषि पतन जंगलमा पुग्नुहुन्छ। जीवनमा यस्तो दिव्य पुरुषलाई कहिले पनि दर्शन गर्न पाएको थिएन। शरीरमा 32 लक्षणले सुसम्पन्न भएको, 80 प्रकारको अनुव्यञ्जनले परियुक्त भएको, उहाँको शब्द शब्द मात्रै सुन्दा पनि मनमा आनन्द र सन्तुष्टको भावबाट उत्पन्न हुन सकिने र उहाँको यो दिव्यवाणी प्रवचनहरू सुन्दै जाँदा त्यति बेला उहाँ राजा बिम्बिसारले भगवान बुद्धको मुखारबिन्दबाट संसारमा दुःख छ, दुःख सत्य छ, दुःखको पनि कारण छ, त्यो पनि सत्य हो, दुःखको कारणलाई निवारण गर्न सकिन्छ, त्यो पनि सत्य हो। दुःखको कारणलाई निवारण गर्नको निमित्त धर्म मार्गमा प्रवेश गर्नु पर्दछ, यो पनि सत्य हो। यसरी चार आर्य सत्यको धर्म प्रवचन सुनिसकेपछि राजा बिम्बिसार सामान्य मानिसको रूपमा चाहिँ धर्म प्रवचन सुन्नुभयो एउटा छेउमा बसेर। त्यसरी भगवान बुद्धको यो चार आर्य सत्यको धर्म प्रवचन सुनिसकेपछि राजा बिम्बिसारको मनमा यति ठुलो पश्चाताप जाग्यो, जीवनमा मैले धेरै ढिलो गरेछु, ज्ञान शिक्षा सिक्न म ढिलो भइसकेको रहेछ, यस्तो अनुभूति हुन्छ। जब भगवान बुद्धको त्यो दिव्य वाणी अमृत वाणी प्रवचन सुन्दै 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 जान्छ, उहाँको मनमा यस्तो विचार पैदा हुँदै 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 आउँछ कि यदि भगवानले मलाई अनुमति प्रदान गर्नुभयो भने, म पनि सम्पूर्ण राजपाट छोडेर बुद्धकै पछि बुद्धकै शिष्य बनेर हिँड्छु, यस्तो विचार उहाँको मनमा उब्जिसकेको हुन्छ। र भगवान बुद्धको प्रवचन पश्चात भगवान बुद्ध त त्रिकालदर्शी, आफ्नो धर्म प्रवचन अनुष्ठानमा कस्ता कस्ता व्यक्तिहरूको उपस्थिति भएको छ भन्ने कुरा उहाँको अभिज्ञाले देख्नुहुन्थ्यो। एकजना राजा महाराज अहिले यो प्रवचन सुन्दै हुनुहुन्छ भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ। त्यसपछि उहाँले आफ्नो शिष्यहरूलाई भन्नुहुन्छ, महाराज प्रवचन श्रवणको निमित्त आउनु भएको छ, उहाँलाई अगाडि बोलाइदिनुहोस् भनेपछि राजा बिम्बिसार अगाडि आउनुहुन्छ। भगवान बुद्ध सामु दुई हात जोडेर उहाँले बिन्ती चढाउनुहुन्छ, हे भगवान, हजुरको यो दिव्य वाणी प्रवचन सुनेर आज म अति नै अहो सौभाग्य मलाई प्राप्त भएको छ। मेरो जीवनमा मैले हजुरलाई दर्शन गर्न एकदमै ढिलो भएको मैले महसुस गरिरहेको छु। यदि हजुरले मलाई अनुमति दिनुभयो भने म सम्पूर्ण राजपाट छोडेर हजुरकै शिष्यत्व ग्रहण गर्न तयार छु भगवान। यसरी राजा बिम्बिसारले दुई हात जोडेर भगवान शाक्यमुनि बुद्ध सामु यसरी आफ्नो जीवनको लागि भगवान बुद्ध सामु समर्पित गरिरहँदाखेरि भगवान बुद्ध शाक्यमुनिले राजा बिम्बिसारलाई भन्नुहुन्छ, हे राजन, तपाईँ बुद्धको शिक्षालाई अनुसरण गर्नको निमित्त गृहस्थी जीवन नै परित्याग गर्नुपर्ने आवश्यकता पर्दैन। त्यसमाथि पनि तपाईँ जस्तो राजा, मनमा दयाको भावना भएको, करुणाको भावना भएको, तपाईँ जस्तो राजा आफ्नो राजदरबार छोडेर भिक्षु बन्नुभयो भने देशको धेरै दिन दुखी गरिबीहरूले दुःख पाउन थाल्छ। तपाईँ राजा हुनु नै आवश्यक छ र तपाईँ गृहस्थी जीवनमै रहेर बुद्धको शिक्षालाई तपाईँ अनुसरण गर्न सकिन्छ भनेर राजा बिम्बिसारलाई भगवान बुद्धले गृहस्थी जीवनमै रहेर बुद्धको शिक्षालाई कसरी अनुसरण गर्ने भन्ने शिक्षा दिने क्रममा यो पञ्चशीलको शिक्षा दिनुभएको हो। यो पञ्चशीलको शिक्षा मध्ये प्राणी हिंसा नगर्नुहोस्, व्यभिचारी कर्म नगर्नुहोस्, झुटो नबोल्नुहोस्, चोरी नगर्नुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस्। यो पाँचवटा कुरा तपाईले जीवनमा पालना गर्नुहोस्। तपाईको देशवासी जनताहरूलाई पनि पालना गर्न लगाउनुहोस्। अनि तपाई स्वयं बुद्ध भिक्षु ब्रह्मचारी पालना गरेको भिक्षु ब्रह्मचारीहरू संसार नै पुण्य तपाईलाई प्राप्त हुन्छ, तपाईको जीवन सार्थक बन्छ। जब भगवान बुद्धले यो उपदेश दिइसक्नु भएपछि राजा बिम्बिसारले यही उपदेशलाई शिरपर गरी मगध देशको राज कानुन पनि पञ्चशीलको शिक्षामा आधारित देशको कानुन बनाउनु भयो। प्रत्येक देशको जनताहरूलाई पञ्चशीलको शिक्षा पालना गर्नेको नियम कानुन लागू गराइसकेपछि एक समयमा राजा बिम्बिसारको समयमा मगध देशमा कुनै पनि देशको एकजना व्यक्तिले वन जंगलमा गएर शिकार खेल्यो भने मृत्युको फाँसीको सजाय दिने थियो। कुनै देशको एकजना मानिसले खोलामा गएर माछा मार्यो भने जिउँदै उसलाई फाँसीको सजाय दिने, यस्तो यस्तो प्रकारको नियम कानुन उहाँले बसाल्नुभयो। त्यसपछि राजा बिम्बिसारको प्रभावले गर्दाखेरि यो पञ्चशीलको शिक्षाको प्रभाव बढ्दै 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 गएपछि भारतवर्षमा 95% जनताहरू बुद्ध धर्मको अनुयायी भइसकेको इतिहासले पुष्टि गर्दछ। त्यसपछि बिस्तारै बिस्तारै भगवान बुद्धको परिनिर्वाण भइसकेपछि नालन्दा बौद्ध विश्वविद्यालय, तक्षशिला बौद्ध विश्वविद्यालय, विक्रमशिला बौद्ध विश्वविद्यालय, उदयन्तपुर विहार, जगतल विहार जस्तो धेरै बौद्ध धर्मको शिक्षा अध्ययन र अनुसरण गर्ने त्यस्तो बौद्ध विहारहरूको स्थापना भयो। त्यस कारणले गर्दाखेरि यो पञ्चशीलको शिक्षा आजको दिनसम्म आइपुग्दा जस्तै व्यभिचारी कर्म गर्नु हुँदैन भन्ने कुरा भगवान बुद्धले सिकाउनु भयो। व्यभिचारी भनेको गृहस्थी जीवनमा रहेर तपाई आफ्नो श्रीमती बाहेक पर स्त्री गमन नगर्नुहोस्, तपाई आफ्नो श्रीमान बाहेक पर पुरुष गमन नगर्नुहोस् भन्ने शिक्षा 2500 वर्ष अगाडि भगवान बुद्धले सिकाउनु भयो। जब हामी व्यभिचारी कर्ममा संलग्न हुन पुग्छ अनि हाम्रो परिवारमा झगडा सुरु हुन्छ, अनि तपाई श्रीमान श्रीमतीको झगडाको नकारात्मक प्रभाव तपाईको सन्तान छोराछोरीहरूलाई त्यो नकारात्मक प्रभाव पर्न जान्छ। एकदमै नराम्रो अशान्ति फैलिने मात्र नभइकन जो 2500 वर्ष अगाडि भगवान बुद्धले दिनुभएको शिक्षा अहिले 21औं शताब्दीमा आइपुग्दा कति वैज्ञानिकको रूपमा कति वैज्ञानिक त छ। अहिले भन्ने हो भने यो संसारमा जो व्यभिचारी कर्ममा संलग्न भए, व्यभिचारी कुकर्मको कारणबाट सिर्जना भएको HIV जस्तो रोगको आजसम्म कुनै पनि निवारण गर्ने दबाई पानी निस्किएको छैन भनेपछि कति नराम्रो कुकर्म रहेछ भन्ने हामीले राम्रोसँग थाहा पाउन सकिन्छ। र जब भगवान बुद्धले दिनुभएको पञ्चशीलको शिक्षाहरूमध्ये प्राणी हिंसा गर्नु हुँदैन भन्ने सन्दर्भमा भगवान बुद्धको एकजना शिष्य हुनुहुन्थ्यो भिक्षु आर्य कतायाना। उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो। भिक्षु कतायाना अभिज्ञ प्राप्त गरेको, अर्हत्व प्राप्त गरेको बौद्ध भिक्षु हुनुहुन्थ्यो। अर्हत्व भनेको लामाहरूको छेउमा देशी सभा ढाचम्बा भनेर पढ, ढाचम्बा भनेको अर्हत्व हो। विभिन्न क्लेश र कुकर्मलाई विजय प्राप्त गरेको व्यक्तिलाई अर्हत्व भनिन्छ। त्रिकालदर्शी अभिज्ञ तपाईँको मनमा के सम्झिरहेको छ, पूर्व जन्ममा कस्तो कर्म गर्नुभयो, अहिले वर्तमानमा कस्तो कर्ममा संलग्न हुनुहुन्छ, यो कर्मले तपाईँले कस्तो भविष्य निर्धारण गर्छ, यो देख्न सक्ने ज्ञानलाई अभिज्ञ भन्छ। लामा भाषामा मोन्से भन्छ। यस्तो मोन्से भएको भिक्षु आर्य कतायाना भिक्षाटन गर्दै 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 जाँदाखेरि एउटा गृहस्थी परिवारको घरमा पुग्नुहुन्छ। त्यो घरको आमा खाना खाइरहेको अवस्थामा पुग्दा गुरुलाई, गुरु एकछिन बसाइ गर्नुहोस्, म खाना खाइसकेपछि हजुरलाई मैले दान गर्छु भन्ने वचन दिनुहुन्छ। गुरु कुनामा पर्खेर बसिरहनुहुन्छ। भोजन भइसकेपछि आमाले मलाई दान गर्नुहुन्छ भनेर गुरु उभिएर बसेर त्यो आमा माछाको मासुसँग भात खाइरहेको देख्नुहुन्छ। आफ्नो सानो बालकलाई पनि काखमा च्यापेर दुध पिलाइरहनुहुन्छ। आफू चाहिँ मिठो माछाको मासुसँग खाना खाइरहेको हुँदा मासुको गन्ध आएपछि कुकुर छेउमा आउँदो रहेछ। त्यो आमाले कुकुर छेउमा आएको देखेर डन्ठाले कुटेर कुकुरलाई उता उता खेदाउँदो रहेछ। आर्य कतायाना भिक्षुले दृष्टिगोचर गरेर हेर्दा संसार विचित्रको रहेछ भनेर उहाँले चाहिँ आफ्नो अभिज्ञले देख्नुभयो, कस्तो अचम्मको संसार हो। त्यो आमाले माछाको मासुसँग भात खाइरहेको, पूर्व जन्ममा आफूले जन्म दिने जन्मदाता आफ्नो बाबा कुकर्मको परिणाम प्रतिफलले गर्दा माछा भएर जन्मिए, त्यही माछा छोरीको भागमा पर्न आयो। ओहो, आफ्नै बाबाको मासु खाँदैछ। उहाँको ध्यानले दृष्टिले देख्नुभयो। अनि पूर्वजन्मको आफूलाई जन्म दिने आमा कुकर्मको परिणामले गर्दा कुकुर भएर जन्मेर मासु खानुको लागि छेउमा आउँदैछ। जब उसले डन्ठाले कुटेर चाहिँ हिर्काएर धपाउँदैछ भनेपछि पूर्वजन्ममा आफूले जन्म दिने आमालाई डन्ठाले कुटेर हिर्काएर खेदाउँदैछ। पूर्वजन्ममा आफूलाई खानामा विष हालेर आफ्नो प्राण हत्या गरेको शत्रु आज आफ्नै नानी भएर जन्मेर काखमा च्यापेर दुध पिलाइरहेको छ। कस्तो अचम्मको संसार। आफ्नो बाबाको मासु खाने, आमालाई लट्ठीले हिर्काउने, आफू स्वयंलाई मार्ने शत्रुलाई काखमा च्यापेर दुध पिलाएर सबैभन्दा बढी माया गर्ने, योभन्दा विचित्रको संसार के हुन सक्छ? यस्तो विचित्रको संसार। त्यसकारण यो जीवनमा हाम्रो छोराछोरी पछिको जीवनमा हाम्रो शत्रु हुन पनि सक्छ। पहिलो जन्मको शत्रु अहिलेको मित्र हुन पनि सक्छ। कुनै न कुनै जन्ममा हाम्रो माता पिता दाजुभाइ शत्रु मित्र सम्बन्ध नजोडेको यो संसारमा कुनै पनि प्राणी नै बाँकी छैन भनेर भगवान बुद्ध भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज कुनै कुनै आमाहरू बाबाहरू छोराछोरीको कारणले मानसिक सन्तुलन गुमेको देख्छ। छोराछोरीको कारणले गर्दाखेरि आफै आत्महत्या गरेको कयौँ घटनाहरू हामी सुन्नमा आउँछ। छोराछोरीले दिन रात कति सताइरहेको बाबा आमाहरूको चिन्ता पोखाएको गुनासो पखाएको देख्दा हामीलाई कति दया जागेर आउँछ। कर्म हेतु फल, भगवान बुद्धको मूल दर्शनको सिद्धान्त भनेको प्रतीत्य समुत्पाद भनेको। प्रतीत्य समुत्पाद भनेको कर्म हेतु फल। तपाईले हिजोको जन्ममा जस्तो कर्म गर्नुभयो आजको अवस्था हेर्दा तपाईले थाहा पाउन सक्नुहुन्छ। भोलि तपाईको भविष्य दुःख या सुख पाउनु छ, आज तपाईले गर्नुभएको कर्मले निर्धारण गर्दछ। बुद्धको मूल चाहिँ उपदेशमा कर्म हेतु फल। त्यसकारण हाम्रो भविष्य अहिले वर्तमान हामीले गरेको कर्मले नै हाम्रो भविष्य निर्धारण गर्ने। आजको हाम्रो छोराछोरी आज हामीले दुःख दिएको, बाबा आमालाई कति रुवाएको, कति बाबा आमालाई वृद्ध आश्रममा पुर्याएको छोराछोरीहरू हिजोको जन्ममा धेरै ऋण खाएर ऋणै तिर्न नसकेको साहुहरू साहुनीहरू आज तपाईँको छोरा भएर जन्मियो कि छोरी भएर जन्मियो कि, यो पनि हामीले महसुस गर्न सक्छौँ। त्यसकारण आज मैले कर्मको ऋण तिर्दैछु भनेर चित्त बुझाउनु पर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। आज तपाईँ जे जस्तो दुःख, तनाव, कष्ट, आपत्ति, विपत्ति तपाईँमाथि आइलागेको छ, यो सबै तपाईँको कर्मको फल हो। आत्तिनु हुँदैन कहिले पनि। कहिले पनि बुद्ध धर्मसँग त्रिरत्नप्रतिको श्रद्धा भक्ति बिहान तपाईँ बिस्ताराबाट बिउजिनुहुन्छ, एकपटक त्रिरत्नलाई वन्दना गरेर बधाई पनि दिनुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। किन? स्वयं आफूले आफूले जीवित पाउनु भनेको साह्रै ठुलो कुरा। यदि कुनै कारणवश राति सुतिरहेकै क्रममा बिस्तारामा अचानक मृत्यु भइगयो भए आज यो आफूले आफूले जीवित पाउने थिएन। यसको लागि मैले फेरि पनि मेरो जीवनमा कुशल कर्म गर्ने अवसर प्राप्त भयो भनेर बिहान उठ्न साथ मनमा परोपकारी विचार, सकारात्मक विचार मनमा उत्पन्न गर्न सक्यो भने त्यो सकारात्मक विचारको प्रभावले गर्दा तपाईँको दिन शुभ, रात शुभ, तपाईँको जीवनै शुभ शुभ बनाउनु नबनाउनु तपाईँको सोच विचारले निर्धारण गर्दछ। एकदम आवश्यक छ। त्यसकारण धर्म प्रवचन सुनिरहने अवस्थामा पनि हामी सबैजनाले बोधिचित्तको भावना मेरो लागि, मेरो परिवारको लागि मात्र सीमित होइन, यो विश्व ब्रह्माण्ड भएको जगत प्राणीहरू सबै मेरो माता र पिता हो। सबैलाई सुख चाहेको छ, कसैलाई पनि दुःख र पीडा चाहेको छैन। तसर्थ दुःख पीडाबाट मुक्त हुनको लागि कुकर्म त्याग्नुपर्छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि सुख शान्तिको जीवनलाई प्राप्त गर्नको लागि कुशल कर्म गर्नुपर्छ भन्ने ज्ञान नभएको कारणले गर्दाखेरि आज दुःख नचाहँदा नचाहँदा पनि दुःखकै अवस्थामा झेलिरहेको, सुख चाहँदा चाहँदा पनि सुख शान्तिलाई प्राप्त गर्न नसक्नु, यो सबै कर्मको फल हो। यही कर्म हेतु फललाई बुझेर फेरि पनि यसै प्राणी हिंसाको प्रसङ्गबाट जोडेर म आर्य भिक्षु कतयानाकै प्रसङ्ग यहाँ जोड्न गइरहेको छु। कतयाना भिक्षाटन गर्दै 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 जाँदा एउटा गाउँदेखि पारी गाउँमा जाँदाखेरि बिचमा चौतारामा उहाँको एकछिन भारी विश्राम हुन्छ। उहाँ बुद्धकालीन समयको भिक्षुहरू थैलो बोकेर गाउँ बस्तीमा भिक्षाटन गर्ने तपाईँहरूले नै देख्नु भएको छ। पहिला हाम्रो मन्जाङ गाउँमा मनाङबाट सोङ्यौँ माग्ने लामाहरू कति आउँथ्यो डमरू बजाएर उहिले उहिले। अहिले यो समयको विभिन्न प्राविधिकको विकासको प्रभावले भनौँ अहिले यसरी सोङ्यौँ हिँड्दै माग्दै हिँड्ने लामा देख्न छोडिसक्यो। आर्य भिक्षु कतैयाना यसरी भिक्षाटन गर्दै गर्दै जाँदाखेरि एउटा चौतारामा उहाँले विश्राम लिनुहुन्छ, भारी बिसाउनुहुन्छ उहाँ। चौताराकै छेउमा 5 जना पुजारीहरू बोका काटेर बलि दिनको लागि तयार भएको पनि उहाँले देख्नुहुन्छ। उहाँको मनमा अचम्म लाग्छ, कस्तो खालको संस्कार यो मानव समाजमा पनि, पशु प्राणीको हत्या गरेर पनि पूजा गर्ने कस्तो। हुन त भगवान संसारको सबै प्राणीहरू भगवानको दृष्टि नजरमा आफ्नैले जन्म दिएको सन्तान हो। यदि मासु काटेर कुनै भगवानलाई चाहिँ पूजा वस्तुको रूपमा चढाउँछ भने त्यो मासु भगवानले स्वीकार्न सक्नुहुन्न। आफ्नो छोराछोरीको मासु काटेर आफ्नै जन्मदाता आमालाई चढाएको दिएको, खान खुवाउन दिएको जस्तो हुन्छ। भगवानहरूले कुनै पनि मासु मांस बलि खाँदैन। त्यो मासु खाने, मांस खाने, रगत खाने त्यो त दानव हो नि। भगवानले कहिले पनि बलि खाँदैन, रक्त खाँदैन। आर्य भिक्षु कतयानाको ज्ञान दृष्टिले देख्नुभयो 5 जना पुजारीहरू कति अज्ञानी, कति अविद्या। सदियौंदेखि त्यो गाउँमा प्रत्येक 5-6-6 महिनामा उधौली उभौली पूजा गर्ने। यदि एक समय त्यो गाउँको पूजा गर्न छोड्यो भने गाउँमा गाउँवासीहरूको विश्वास के थियो भने यो गाउँमा पूजा गर्न छोड्यो भने गाउँमा अकाल मृत्यु, विभिन्न प्रकारको ग्रह दशाहरू, महामारीहरू फैलिने, गाउँमा धेरै प्रकारको अशुभ हुने, अलक्षण हुने, अन्नबालीहरू राम्रो उब्जाउ नहुने, ठिक समयमा वर्षात नहुने, आकाशको चिजहरू खस्ने, यसै कुरामा विश्वास गर्ने व्यापक प्रभाव थियो गाउँवासीहरूलाई। त्यही गाउँवासीहरूको विश्वास, त्यही निरन्तर संस्कारलाई कायम गर्नको लागि 5जना पुजारीहरू बोका समातेर पूजा गर्न खोजेको भिक्षु कतयानाले देख्नुहुन्छ। त भिक्षु कतयानाले, उहाँ त बौद्ध भिक्षु अभिज्ञ प्राप्त भएको, बलि दिन खोजेको बोकालाई उहाँले अधिष्ठान गराइदिनुहुन्छ उहाँको दिव्य ज्ञानले। अधिष्ठान गराइसकेपछि बोका सधैँको जस्तो अवस्थामा रहँदैन। पुजारीहरूले 3 पटकसम्म चिसो पानी खनाउँदा पनि बोका पटक्कै झार्न मान्दैन। बोकाले बुरुक बुरुक नझारेसम्म काट्न मिल्दैन रहेछ उहाँहरूको संस्कार। फेरि 3 पटकसम्म चिसो पानी खनाउँदा पनि बोका जस्तोको तस्तै। पुजारीहरूको मन एकदमै खैलो भैलो हुन्छ, के भयो यस्तो, किन देउता खुसी भएन, किन झार्न मानेन भनेर पटक पटक प्रयास गर्दा पनि उहाँहरू चाहिँ असफल नै हुन्छ। यसरी पुजारी 5जना मिलेर फेरि चिसो पानी खनाउन लागिरहेको अवस्थामा त्यो बोका त मान्छेकै स्वर निकालेर खिर्क छोडेर हाँस्न थाल्यो। खिर्क छोडेर हाँसेपछि पुजारीहरू तर्स्यो, डरायो, लौ आज के भयो यस्तो अलक्षण भनेपछि उनीहरू केही गर्नै नसक्ने, होइन पूजा गर्नुपर्छ, जे भए पनि यो चलिआएको रीतिथिति हामीले छोड्नु हुँदैन भनेर फेरि बोका एकजना पुजारी गएर बोका समाउन कानमा फेरि बोका तान्न गएको त अघि मान्छेकै स्वर निकालेर खिर्क छोडेर हाँस्यो, पछि कानमा तानेर यता बोका तान्न गएको त मान्छेकै स्वर निकालेर रुन पो थाल्यो फेरि। त्यसपछि पुजारीहरू डरायो। त्यसपछि त त्यो बोका मान्छेकै स्वर निकालेर बोल्न थाल्यो कि म किन हाँस्दैछु, म किन रुँदैछु, म यो अर्थमा हाँस्दैछु कि म पनि तिमीहरू जस्तै पुजारी थियो आजभन्दा 500 जन्म अगाडि, 500 जुनी अगाडि म पनि तपाईँहरू जस्तै बोका काटेर बलि चढाउने पुजारी थियो। त्यो कुकर्मको परिणामले गर्दा 500 जुनीसम्म म अरूको हातबाट घाँटी रेटेर मेरो मृत्यु भयो। 500 जन्मबाट मुक्त भएर आज सुख शान्तिको जीवनतर्फ प्रस्थान गर्दैछु। मेरो अब मैले नयाँ पुनर्जन्म प्राप्त हुँदै यो खुसी मनमा छाएर मेरो हाँसो आएको हो। र म किन रुँदैछु भने 500 जन्मसम्म अरूको हातबाट घाँटी रेटेर त्यो दुर्गतिको जीवन मैले भोगिसकेँ। अब यो रोग, यो व्यथा, यो कथा अब तिमीहरूलाई सर्ने भयो। अब आजकै दिनबाट तिमीहरूको उल्टो गिन्ती सुरु हुने भयो। मलाई साह्रै दया लागेर जो मैले भोगिसकेको दुःख कष्ट सम्झेर मेरो आँखामा आँसु आएको हो भनेपछि पुजारीहरूले काट्नै सकेन। त्यस दिनबाट, त्यो समयबाट बलि प्रथाको अन्त भयो त्यो गाउँमा। त्यसरी आर्य भिक्षु कतयानको प्रभावले गर्दाखेरि भारतवर्षको विभिन्न गाउँ टोल धेरै ठाउँमा यो पशु बलि प्रथा बिल्कुल अन्त भयो। हिन्दूको कुनै पनि दर्शनमा पशु बलि दिने कुरा उल्लेख भएको छैन। हिन्दूको दर्शन भन्नाले अहिलेको हिन्दू विश्व हिन्दू महासङ्घले मान्यता दिएको हिन्दू ग्रन्थलाई बुझ्नु पर्दछ। हुन धेरै प्रकारको पुराणहरू लेखियो हिन्दू धर्ममा पनि। कुनै पण्डित गुरुले आफ्नै व्यक्तिगत स्वार्थपूर्तिको लागि, कुनै राजा महाराजहरूले को निर्देशनमा राजगुरुहरूले महाराजको उसको वर्चस्व कायम राख्नको लागि लेखिएको त्यस्ता थुप्रै पुराणहरू छन् जो अहिले विश्व हिन्दू महासङ्घले पनि मान्यता नदिएको त्यस्तो थुप्रै पुराणहरू हिन्दूमा पनि पाइन्छ। त्यस्तै प्रकार वेदको कुरा गर्नुपर्दा ऋग्वेदमा चाहिँ पशु बलिको कुरा छ भन्ने त्यो अहिले हिन्दू महासङ्घले पनि त्यो कुरालाई मान्यता दिएको छैन।